यस्तो रुगा लागिरह। लरे लरे, भूकम्प आयो, भूकम्प आयो। ए भगवान्। लगभग 5 घन्टा यसलाई हामीले रुममा एक्लै छोडेको।
मेरो फेभरेट अचार हो यो चाहिँ। यतिखेर चाहिँ काम सकेको छ, पासाङ चाहिँ अहिलेसम्म आएको छैन। तर हाम्रो चाहिँ चामलै खतम भएछ होइन। 3 केजी 4 केजी जति मोटाएको छु। सो त्यही हो guys.
So hello everyone and नमस्ते एन्ड लासो खाइफुला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड हामी पनि सन्चै छौँ होइन। अनि अघि नै 9 बजे, 9:40तिर चाहिँ लुनालाई सुई हाल्न गएको थियौँ होइन, सुतिरहेको थियो। अनि कल आयो, कल आएर म तपाईँको लोकेसनमा आइसक्यो, छिटो आइदिनु भयो। मुख सुख नधोइकन जुरुक्क उठेर यसलाई सुई हाल्न लिएर गएर लिएर आएर फेरि सुतेको। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि कस्तो हो, कति बजे, ए 11:15 भइसक्यो है। अनि आज चाहिँ यस्तो रुगा लागिरह अनि प्लस काममा पनि जानुपर्ने है। 12 बजे काममा, मतलब 12 बजे हिँड भनेर भने चाहिँ 11:15सम्म सुतिरह। अब कति बजे उठ्नु, कति बजे उठ्नु, एउटा यहाँ उठेको छैन, कोही पनि उठेको छैन नि। सुई लगाएर आएर आनन्दले सुतिरह कोही मान्छे ऊ त्यता तलतिर। अनि हाम्रो रसिल दिदी पनि सुतिरहेको छ। अब के भन्नु र, म त मुख पनि धोएको छैन, के गर्ने हो। अनि मलाई के अघि नै त्यही ऊ लुनालाई सुई लगाउँदाखेरि, ए लगाउनको लागि उठ्दाखेरि चाहिँ यस्तो पेट दुखिरहेको थियो कि म न त त्यतिखेरदेखि सुत्दैन थिएँ कि म सिधै मलसल हेरेर यतिखेरसम्म त रेडी सेडी भइसक्थेँ। अनि पेट दुख्यो कि लास्टै पेट दुख्यो मलाई त। अनि अब फेरि खाना त हिजो बेलुका करेन्ट चौचौ खाएको, तर त्यो करेन्ट चौचौले पेट दुखेपछि त अब कटक्क दुख्छ अनि टोइलेटमा गएर आँची गरिहाल्नुपर्छ नि त। तर यो चाहिँ त्यस्तो होइन कि अब त्यो पिरियड भएको बेला दुख्छ नि, त्यस्तै तरिकाले दुख्यो। अनि म त पिरियड हुन रहेछ भनेर अब मल हेऱ्यो भने पनि दुख्छ, दुखाइ सहनु सक्दैन भनेर सुतेको। अनि त्यसपछि सुतेपछि अनि अहिले ठ्याक्कै अहिले 11:15मा उठ्यो, 11:15मा त होइन होला, 11:12-13मा उठ्यो होला। अनि त्यसपछि अनि अहिले उठेको, फेरि अहिले चाहिँ हराएछ, अहिले चाहिँ हराएछ। तर अघि नै चाहिँ लास्टै दुखिरहेको थियो कि मलाई, यस्तो नाकहरू टालिएको छ। के गर्नु, काममा जानै पर्यो, ओटारो लास्टै पर्यो। के भन्नु अब, गर्मी महिनामा जाडो ठिक लाग्छ, जाडो महिनामा गर्मी महिना ठिक लाग्छ, के हो के हो, अचम्ममा लाग्छ। जाडो के भयो भने सुकाएन हामीलाई, जाडो भयो भने सुकाएन, गर्मी भयो भने सुकाएन। अब चाहिँ म चाहिँ उठेर फ्रेस हुन जान्छु, मुखसुख धोएर आएर रेडी सेडी हुनु पर्यो होइन। त्यही हो। अब यहाँ सबैजना सुतिरहेको, सबैजना उठाउनु पर्यो। मेन कुरा त नि आम्मो यिनी त नि हाम्रो पुकुलीमा यहाँ ट्याक्कै उठेछ मोबाइल सुनेर। आमामामामा, यसलाई चाहिँ माम केही दिनु पर्यो। माम भन्नाले यसको फुड र यसको बिस्कुट दिनु पर्यो। यसलाई मैले कि दाइले दुध धेरै दिनु हुँदैन, कपाल धेरै झर्छ भनेर भने। अनि दुध कहिले काहीँ मात्रै दिने भाग दिने भनेर सोचेको, तर अहिले त दुधै खाँदैन, उसको फुड र बिस्कुट मात्रै खान्छ, दुधै खानै मान्दैन भने। होइन, यस्तो त छ, यस्तो त छ नि है। रसिल दिदी सुतिरह माथि चढ्दै। के हो तिम्रो पारा ठिक लागेन नि? हाँ, के हो, सुई लाएर दुख्यो होइन? लरे लरे, भूकम्प आयो, भूकम्प आयो, आयो सानो भूकम्प आयो। ए रसिलाको टाउकोमा कि त यस्तो जिउमा उफेन उसलाई जिउ तानेकोले। आमामामा, अब यहाँ माथि जुरुक्क उठ्छ। उसको बानी हो नि, कहिलेकाहीँ चढ्न सक्छ, कहिलेकाहीँ सक्दैन। यसलाई फर्स्ट कुरा यसलाई खानेकुरो दिनु पर्यो, अनि त्यसपछि म फ्रेस हुन्छु, रेडी हुन्छु होइन। अब 12 बजी हिँड्नु भन्थ्यो, अब I think 12:30 हुन्छ होला। त्यहाँ पुग्दा त्यही 1, 1:30 हुन्छ है सानो। अनि एउटा कुरा गाइज, हामी चाहिँ होइन हिजो त्यो उग्लेर आयो नि, आफै उग्ले, ऊ ऊ ऊ ऊ के हो क्या, तिमी त उता गइहाल त लु। ए ए भगवान्, प्लिज यस्तो नगर्नु न है, यस्तो गर्नु हुँदैन नि, यस्तो गर्नुहुन्न है। अनि हिजो चाहिँ हामी मुभी हेर्न गएको थियो, तर मुभीको नामै बिर्सेँ मैले। अनि मुभीको नामै बिर्सेपछि चाहिँ अब अहिले पछि भन्छु म मुभीको नाम चाहिँ होइन। यस्तो खतरा थियो मुभी होइन, लगभग 3.5 घन्टा 4 घन्टाकै थियो मुभी। अनि त्यसपछि अनि फिल्म हेर्न गएको, यसलाई चाहिँ छोडेर गएको कति घन्टा, 5 घन्टा, लगभग 5 घन्टा यसलाई हामीले रुममा एक्लै छोडेको, ट्राई गरेको, तर बस्नु सक्ने रहेछ। बत्ती पनि बालेको थिएन कि हामी फेरि यहाँबाट त्यस्तै आधा सानो आधा दुख्यो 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 दुख्यो। त्यस्तै कति बजीतिर गएको, 1:30 बजीतिर गएको। अनि हामी ट्याक्कै अनि 6 बजीतिर आइपुगेको थियो कि। अब त्यतिखेर त अँध्यारो हुन्छ नि त, अँध्यारो हुन्छ। अनि त्यसपछि अनि 5 बजी अँध्यारो हुन्छ है। अनि त्यसपछि बत्ती पनि मैले चाहिँ अँध्यारो पनि बसिरहेको रहेछ बिचरा। यो त सेतो छ नि त, सेतो पुतुक पुतुक भएर आएर रहेछ। हामी आउँदा त बस्न चाहिँ सकेछ जे होस्। अब रसिला गए गाउँ गएपछि हामीलाई सजिलो हुन्छ अब, किनभने हाम्रो काम नै त्यही हो नि त। अब हामी यहाँबाट त्यस्तै 1 बजीतिर गयो भने चाहिँ त्यही 5-6 बजीतिर आउँछ नि त रुममा। अनि त्यही भएर टक्क खानासाना खानिदिने, अनि उयो ढोका खुल्लै राखिदिने, आची बाहिर गएर गर्छ। अन्त आनन्द हिजो पनि त्यही गरेर बसेको छ, खेल्दा खेल्दा यसको खेल्ने कुरोहरू छ, खेल्छ बस्छ। अनि त्यही हो गाइज होइन, टक्क लगाएर हिजो छोडियो 5-6 घन्टै। अब हिजो त रुथेन अब, तर कुनै बेला चाहिँ रुन सक्छ यो। अब 5-6 घन्टा भने त अब लङ नै हो नि त, त्यही भएर हिजो चाहिँ रुएन पुकुली माया। सानो के भोक लाग्यो? हेर्नु यस्तो दाँत चिला खाने यसको, कति छिटो ठुलो भएको है। तर यसलाई मैले यहाँ ल्याएको कति भयो, 2 महिना भयो, 2 महिना 2.5 महिना भयो, अब 3 महिना हुन्छ, 3 महिना हुन्छ। तर कति ठुलो भएको पुकुलु पुकुलु दादाले मार्यो अब। सो त्यो गाइज, अब भेटौँला एकछिनमा, टाइम वेस्ट गरेर नबसौँ धेरै होइन। अब म अब आज के के हुन्छ, मैले कसरी काम गर्छु भनेर अब जति मतलब अब अपडेट दिनुपर्ने, मतलब दिन मिल्नेसम्म दिन्छु म। अब काम गर्दा गर्दै अब फेरि ट्याप्पा मोबाइल समातेर भ्लग गरिहाल्न पनि मिलेन नि त। अब काममा गएपछि अर्को अर्को काम, अनि त्यही भएर म चाहिँ अब फ्रेस फ्रेस हुन्छु, यसलाई खानिदिन्छु, त्यसपछि रेडी हुन्छु गाइज। अनि त्यसपछि भेटौँला होइन, हेरौँ कति कति टाइम लाग्छ मलाई, कति बज्छ होइन। सो एकछिनमा भेटौँला गाइज।
छैन कुनै पनि?
छैन अब।
ए, यो दुइटा मात्रै लगायो, भित्र के लगाएर?
के हुडी जाग्रो भन्छ त।
त्यो कालो एउटा मात्रै बोकेर आयो?
कालो एउटा मात्रै के यो?
उयो
अँ, अनि अरू त हुनु नि पऱ्यो नि अब त।
त्यो रातो स्कर्ट अस्ति मैले लिएर आएको यता।
अँ।
त्यो झोलामा होला होइन?
खोइ होला।
अस्ति आएर त्यो झोलै निकालेको छैन जसको जस्तै।
सो गाइज होइन, मैले चाहिँ अब उता रेडी भएर कल रेडी भएर भेट्छु भनेर भनेको थिएँ, तर ढिला भएर सिधै यता आयो हामी चाहिँ होइन।
पासाङ।
अनि खाना खान लागेको, सब्जी अचार, मेरो फेभरेट अचारहरू चाहिँ। म चाहिँ खाएको, पासाङ चाहिँ भित्र खा, यहाँ खाएको खाना। तपाईँले खाइसक्यो?
त्यही दिनु थियो, त्यही मैले बोकेर दिनुपर्छ। त्यो भएर खानु त्यो दौडे दौडे कता गयो त्यही? सफा अघि गरेको, त्यो पानी ल्याउनुपर्छ, त्यो बेटारिनले पोल्छ होला त्यसलाई। पानी नै सकिरहेको अघि बिहान मात्रै सफा गरेर गएको। घाम आउँछ कि पाल लाउने कि?
अब पालै त लाउने होला, अस्ति
पाल म त्यहाँ छुनु हुँदैन पिरियड। त्यो भयो?
छैन।
छैन, म त चाँडो भयो नि, 2-3 चाँडो।
पेट चाहिँ दुखिरहेको थियो।
हँ?
पेट चाहिँ दुखिरहेको थियो मेरो नि।
मेरी पुतली पाया।
के पायो?
पुतली।
त्यो आउँछ, फोन पनि हेर्नै आउँछ।
त्यही भित्र निकाले आधी खायो आधी खाएन, केहीले भात निन्द्रा पो लाग्यो। बहिनीले चाहिँ के खायो त? खाना बनाएर
खाना भुटेर खान्छु भन्दै थियो।
भुटेर हिजोको थियो
बनाएर तरकारी बनाउँदिनँ अरे क्या।
कति
अब जान्छ होला 2-3 दिनमा।
के गर्नु आयो त्यो घुम्न? घुम्न त के हुन्न, कोठाभित्र राखिरहनु बसे बसे होला त्यो।
तपाईँले उयो मुभी हेर्नुभएको छ अवतार?
अहिले आएको छैन।
3D बब्बाल रहेछ।
अस्ति हेरेँ, हेरेको मैले दाइ हेरेको जस्तो लाग्यो, अहिले रिलिज भएको छैन।
3.5 घन्टाको मुभी।
हिजो प्याक थियो हल त हिजो त।
अवतार अवतार मैले बिहान भनेको थियो, तर म नामै नआएको म।
अवतार होइन, अवतार।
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 अवतार क्या, अवतार अवतार।
अवतार।
आउटर आउटर भन, इनर आउटर भन।
3Dमा बब्बाल हेर्नु मजा आउने रहेछ। 3.5 घन्टा।
हेर्नु कहाँ कहाँ?
उता हाम्रै छेउमा सिनेमा हल के हो?
को गा?
कुन मल? ए कुन मल, कुन सिनेमा?
खै नामै बिर्सेँ मैले।
को गा?
पाँचजना।
कहिले हिजो?
अँ।
हिजो चस्मा लगाएर हेऱ्यो होला होइन? अचार ल्याउनु न। बाबु राख्ने। टोपी लगाएको छैन मम्मी?
किनेर ल्याउनु पर्छ नि, त्यो सामग्री किनेर ल्याउनु पर्छ नि।
बिर्सेर आयो, के लिनु जाने एउटा कुर्नु पऱ्यो नि त्यहाँ।
अनि स्कुटर के बनाउनु दिएको?
अँ, सर्भिसिङ सबै सबहरू सबै बिग्रेको त्यहाँ बनाउनु भएको।
शीतल पुग्यो।
पुग्यो मैले त। अनि मासु।
मासु लगाएर चाहिँ हड्डी चाहिँ राखेको।
तिमीले टोक्छौ भनेर नि। सो गाइज, अघि चाहिँ खाँदा खाँदै मेमोरी फुल भयो। म त हैरान भइसक्यो, जतिखेर नि भ्लग बनाउँदा बनाउँदै मेमोरी फुल हुन्छ। जहिले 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 डिलिट गर्नुपर्छ। के के लेखाएर, फ्री फायरले 6 GB, क्यापकटले 18 GB, फोटोले कति जिबी हो, 64 हो कि कति जिबी, टिकटकले 5 जिबी, युट्युबले 4 जिबी। के के गर्नु के, म के गर्नु? खाना चाहिँ खाइसकेँ होइन, अब खाना चाहिँ खाइसक्यो। अब चाहिँ कामको लागि रेडी हुनुपर्ने हुन्छ। कपाल कोरेर, लिपस्टिक लगाएर, टक्क लगाएर होइन। सब त्यही हो गाइज। अब अहिले एकछिनतिर भेटौँला होइन, कामको बिचतिर मिलेछ भने। I think मिल्नु त मिल्छ होला होइन, हेरौँ के हुन्छ होइन। खाना पनि खाइयो, टन्न भइयो। के गर्नु, खाना खाइपछि निन्द्रा लाग्छ, तर कन्ट्रोल गर्नुपर्छ होइन, काममा पो आएको छु त। सो त्यही हो गाइज, अब भेटौँला एकछिनतिर। सो गाइज, मेरो चाहिँ काम फाइनली काम सकिसक्यो। अनि अहिले चाहिँ ट्याक्कै बेलुकाको 4 बजेर 48 मिनट गयो। यतिखेर चाहिँ काम सकेको छ। पासाङ चाहिँ अहिलेसम्म आएको छैन। अनि यिनीहरू चाहिँ भर्खर यहाँ सेटअप मिलाएको थियो भिडियो गराउनलाई। टक्क यो लास्ट सुट थियो, सक्यो। हेर्न सक्नुहुन्छ। पासाङलाई मैले 5 मिनटमा आइज त, 5 मिनटमा भनेको थिएँ है। कति बजीतिर गएको थियो? त्यस्तै 2:30, 3 बज्न लागेको थियो कि I think. अह, 2:30तिर यहाँबाट गएको, तर अहिलेसम्म आएको छैन। खोइ उसको आँसु आएको छ अरे भनेर बल्खुमा लिन गएको थियो। अनि उसको मामा यता जोरपाटी बस्छ नि त, अनि मतलब बस्छ नि त भन्नाले बस्नुहुन्छ नि त, त्यही भएर अनि आँसुलाई चाहिँ त्यहाँ ल्याइदिएको अरे भनेर भनेको थियो। मलाई चाहिँ थाहा छैन राम्रोसँग होइन। सो त्यही हो गाइज। अनि अघि कल गरेको थियो मलाई उता उसको मामाकोमा आएपछि। अनि अब अघि नै आइज भनेको, अनि आएन रहेछ कि। अघि 5-6 मिनटतिर अगाडि कल गरेको, चिया खाइरहेको अरे। अनि मेरो यहाँ काम सकिसक्यो, यस्तो रिस उठ्यो होइन, छिटो आइज, 5 मिनटमा आइज भनेको। अब हेरौँ कति टाइम लाग्छ त्यसलाई आउनलाई होइन। सो सुट चाहिँ फाइनली फिनिस, यस्तै भरि हुन्थ्यो। आज चाहिँ सब फिनिस छ यहाँ चाहिँ। आज चाहिँ धेरै थिएन, त्यही भएर धेरै थिएन आज। सो त्यही भएर छिट्टै सकियो आज चाहिँ। अब हामी चाहिँ कोठा जानुपर्ने हुन्छ। यस्तो मलाई त आज लास्टै जाडो भएछ नि, यस्तो भएर चाहिँ के वेदर पनि पुरै पानी पर्न ला जस्तो भइरह भने यस्तो भइरह। दिउँसोदेखि नै घाम लाग्न बन्द भएको, अनि त्यही भएर आज त मलाई लास्टै जाडो भएको क्या, म जाडो भएर झन्डै मरिनँ म त। यस्तो त अब पुस माघमा त यस्तै हुन्छ नि त, घाम लाग्दैन, घाम लागे पनि धमिलो घाम लाग्छ। अनि अब आजबाट स्टार्ट यस्तो जाडो भएन, त्यही माथि चिसो हावा आएर यहाँ गर्छु नि त हामीले सुट। अनि यहाँ चिसो हावा आएर हैरान भएर म त ओ 2 महिना यसरी नै काम गर्नुपर्छ चिसोमा, कठिरी के भन्छ कछ्रेर, के गर्नु। त्यही भएर छिटो छिटो यहाँ लुगा लगाएको मैले। अब यो माथि ज्याकेट लाउँदा पनि मेरो जाडो अझै हराउँदैन। म रुममा गएर सिरकमा गमलुक गुम्लुक भएर सुत्छु, यस्तो जाडो भएको छ। सो त्यही हो गाइज, अहिले अब एकछिनमा भेटौँला होइन। एकछिनमा भन्नाले अब रुममै पुग्छ कि अब यहीँ हुन्छ, I don't know होइन। केही भयो भने म तपाईँलाई अपडेट दिन्छु, नत्र रुममै गएर भेटौँला गाइज। सो त्यही हो, हिहिहि, त्यही हो, त्यही हो। बानी चाहिँ कहाँबाट लाग्यो भने पासाङबाट लाग्यो है। पासाङले पहिला भ्लग बनाउँदा वाच गर्नुभएको थियो होला नि। सो त्यही हो गाइस, त्यही हो, त्यही हो भन्थ्यो त, मलाई पनि त्यही बसेछ मुखमा होइन। सो एकछिनमा भेटौँला अब। सो गाइस, अहिले चाहिँ हामी फाइनली रुममा आइसक्यो। रुममा आएर पनि हाम्रो रसिला दिदीले चाहिँ भात भुटेर दिएर, अझै त्यसले पनि नपुगेर बाहिर गएर त्यो के भन्छ, त्यो नामै आउँदैन, त्यो लिएर आएर, अनि फेरि त्यति पनि नभएर फेरि चाउमिन लिन गएर खाएर त्यति धेरै खाइसक्यो होइन। यस्तो पेट डम्म भइरहेछ अहिले त होइन। अनि खाना चाहिँ मैले रसिला दिदीलाई 2 गिलास पका भनेर भनेको थिएँ कि होइन, तर हाम्रो चाहिँ चामलै खतम भएछ होइन। त्यही भएर चाहिँ अनि हामीले जति छ त्यति रसिला दिदीले सबै बसालेर सबै भुट्नु भएछ होइन, हो कि होइन? अनि त्यसपछि अनि सबै भुटेछ। अनि त्यसपछि अनि हामीले चाहिँ अलिक नपुगे जस्तो फिल भयो। पहिला मैले रसिला दिदीलाई पठाएँ ऊ हाम्रो लुना तामाङको के भन्छ अरे बिस्कुट लिन, त्यसको बिस्कुट खतम भएको थियो। बिस्कुट चामलले कसरी खतम भएको? अनि बिस्कुट चाहिँ लिन पठाएँ। अब चामल चाहिँ भोलि किन्छौँ हामी होइन। अनि बिस्कुट अनि त्यसपछि त्यो खानेकुरा के हो त्यो नामै आउँदैन होइन, आलुको बनाएको हुन्छ त्यो चाहिँ। अनि हामी यहाँ 3जना खाऊँ नि त, 3वटा मगाएको। अनि त्यसपछि फेरि नपुगे जस्तो भएर अनि त्यो यहाँ रुममै राखेर फेरि हामी गएको चाउमिन लिएर आएको। अनि त्यसपछि चाउमिन खाएको, त्यसपछि त्यति खाइपछि चाहिँ पुगेर रसिलाले पुग्यो। ए म चाहिँ पुगिहालेँ भन् त, पुगेको पुगेन भन्न?
पुग्यो।
पुग्यो। अलि राम्रो भन्न, पुगेन नि, यसरी बोल्छु।
पुगेन।
पुगेन। फेरि जाने चाउमिन लिन भन्न, भर कति 8:30 त भयो।
अनि अहिले चाहिँ बेलुकाको 8:30 भइसक्यो। हामी चाहिँ त्यस्तै 5:30 बजीतिर चाहिँ आइपुगेको थियो। आज चाहिँ छिट्टै आइपुगेको थियो, न त अरू बेला 5:30 बजी चाहिँ त्यहाँबाट हिँड्थ्यो, आज चाहिँ छिट्टै आयो। त्यही हो। अनि हाम्रो लुनाको चाहिँ यस्तोमा अहिलेसम्म त्यो के हो टाँसा, त्यो के भन्छ झाडु त्यो टोक्यो है, त्यो टाँसा क्या। रसिलाले फेरि फलाम सोचेको अरे, फलाम हालेछ। अनि त्यो निकालिदिएर अनि अहिले भर्खर बसिरहेको। अनि यो चाहिँ यहाँ गेम खेलिरहेको। उए त्यो यही गेम मात्रै मात्रै खेल्ला नि, तर मैले अघि नै ब्याग आइज भने होइन? हँ? म बोलेको सुने होइन? के भन्नु अब, म त केही भन्दिनँ है। अनि भोलि चाहिँ मेरो छुट्टीको दिन हो गाइस। म चाहिँ भोलि चाहिँ आनन्दले सुत्छु 12 बजीसम्म। अनि त्यसपछि उठेर हेरौँ अब खाना खाइन्छ खाइँदैन होइन। अनि मलाई चाहिँ टिकटक कमेन्टतिर सबैले मोटा मोटा भन्दै थियो। यस गाइस, I'm मोटाको होइन। म पहिला 44 45 केजी थिएँ भने अहिले चाहिँ 48 केजी भएको छु, 3 केजी 4 केजी जति मोटाएको छु। सो त्यही हो गाइस, अब के गर्नु, अहिले त जाडो छ, कन्ट्रोल गर्न पनि सक्दैन। गर्मी महिनामा चाहिँ यसो ट्राई गर्छु ल। मैले अस्ति नै भनेको थिएँ डाइटिङ गर्छु भनेर, तर दसैँ तिहार आइदिरहेको क्या, अनि अब त्यस्तो बेला के डाइटिङ गर्नु भनेर गरेँ। तर मैले 1 विक जति चाहिँ गरेको थिएँ त्यो, अनि भ्लग पनि बनाएको थिएँ अब, तर मैले पोस्ट गरिनँ। मैले डाइट पनि पुरा लिइनँ नि त, त्यस्तै 1 मन्थ जति चाहिँ गर्छु सोचेको थिएँ। अब धेरै नै यस्तै भयो भने अब यस्तै नै अब मेरो अब वेटहरू यसरी नै अब जाडोमा अब त धेरै रुच्छ नि त, अब यसरी नै खाएर यसरी नै वेटहरू बढ्यो भने 50 केजीबाट उता गऱ्यो भने चाहिँ गाइस सिरियसली म डाइट लिन्छु, 1 मन्थको डाइट लिन्छु। 1 मन्थमा अब धेरै नसके नि 2 केजी 3 केजी 4 केजीसम्म त लस गर्न सकिन्छु होइन। लिन्छु भनेपछि चाहिँ 50 केजी कट्यो भने चाहिँ साँच्ची भने हामी त डाइट लिन्छु। त के भन्नु छ? आज रसिलाले डाइट लियो अरे, बिहानदेखि केही नखाइकन। अघि हामी आउने रहेछ पनि है, सुतेको सुतै रहेछ, यात्ता अल्छी मान्छे नि हुँदो रहेछ भनेर देखियो है, मैले देखियो। झन् रसिला अब मैले बिहान भनेको तरकारी लिनु जाने भए हामीसँग भनेर भनेको, अँ भात भुटेर खान्छु रे, लास्टमा त भातै भुटेर नखाएको अरे, बिस्कुट खाएर बसेको अरे, अल्छी लागेर। म त के भन्नु के?
त्यसको पाँच रुपियाँ।
उही मासाला मलाई चाहिँ तर्साउँछ यार। कसलाई तर्साएको तैँले? यसलाई तर्साएको कि मलाई तर्साएको? बिचरा यहाँ आइपुग्छ। छान्यो कम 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 न्यु न्यु मे छानला उलुलुलुलु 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 उलुलुलु पल्ट्यो। उलुलुलुलु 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 उलुलुलु उलुलु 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 उलुलु। यत्रो यत्रो ठुलो भइसक्यो पनि, ओ my God. आज चाहिँ सुई पनि हालिसक्यो। अब चाहिँ एक वर्ष सुई हाल्नु पर्दैन, तर जुगाको औषधि चाहिँ खुवाउनुपर्छ भनेर भने हा। त्यही हो, म चाहिँ दाइलाई ल्याइदिएँ भने चाहिँ जुगाको औषधि चाहिँ। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ। And thank you for watching. सबैजना लाइक सेयर सब्सक्राइब हानिदिनु होला। अब हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा।